सल्युट सबै सर्जकलाई।
नमस्कार। कार्यक्रम म्युजिक मन्त्रमा हामी आइसकेका छौँ। हिजो हाम्रो पहिलो प्रोग्राम भन्यो भने आज हाम्रो यो दोस्रो प्रोग्राम र आजको हाम्रो यो प्रोग्राममा यतिखेर हुनुहुन्छ टेकेन्द्र शाह। हामी यतिखेर आइसक्नु भएको छ हाम्रो स्टुडियोमा र हाम्रो निमन्त्रणा स्वीकारेर उहाँ आउनुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ अनि स्वीकार्नुहोस् फेरि पनि स्वागत तथा अभिवादन। टेक्निकल सपोर्टमा दिपेश अनि म बबिता खनालको तर्फबाट। टेकेन्द्रजी नमस्कार, के छ खबर?
नमस्कार। हजुर, आरामै अहिलेसम्म।
आराम हुनुहुन्छ?
हजुर,
कतिको व्यस्त हुनुहुन्छ?
निकै नै यो खासमा त नेपालको अवस्थाले गर्दा अझ बढी व्यस्त बनायो मलाई। कारण लोड सेडिङले गर्दा चाहिँ बत्ती नहुने, बत्ती नभएको बेलामा चाहिँ काम गर्न एकदमै गाह्रो हुने भएर जस बत्ती भएको बेलामा धेरै नै काम परिरहेको छ अलिक।
भनेपछि अहिले लोड सेडिङले गर्दाखेरि अलिकति प्रब्लम छ, बिजी हुनुहुन्छ।
हजुर हजुर, प्रब्लम छ, जस बिजी छु। हजुर,
कसरी यो 81 भनौँ न यो जुन एउटा एडिटिङ भनेको त एकदम गाह्रो हुन्छ होइन र? कसरी अहिले आएर चाहिँ तपाईँ यसमै लाग्छु भनेर कसरी सोच आयो तपाईँलाई यसमा लाग्नुको लागि चाहिँ?
खासमा काम त कुनै पनि सजिलो हुँदैन जस्तो लाग्छ मलाई। त्यसमा आफूले अब ग्रहण गर्ने कुरा हो। मलाई मिडिया एकदम इन्ट्रेस्टेड क्षेत्र हो पहिलेदेखि नै, सायद सबैको इन्ट्रेस्टेड क्षेत्र जस्तो लाग्छ मलाई मिडिया। सानोमा चाहिँ जस रेडियो म्युजिक सुन्ने भएर यो लाइनमा मलाई ल्याएको जस्तो लाग्छ। तर एडिटिङमा चाहिँ म आउनुको एउटा छुट्टै रहस्य छ। खासमा म सिङ्गर भनेर काठमाडौँ आएको हो। पछि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ एडिटिङ टेक्निसियन डिपार्ट चाहिँ अलिक राम्रो लागेर यसमा फ्युचर राम्रो हुन्छ भन्ने मैले बुझेर त्यसपछि मुम्बई गएर सिकेँ मैले। फेरि टर्न ब्याक काठमाडौँ भएर म एडिटर।
कति सिक्नुभयो यो सम्पादनको कार्यक्रम जुन यसमा चाहिँ तपाईँ कति सिक्नुभयो यसमा चाहिँ?
मैले फर्मल्ली त एक वर्ष इन्डियामा सिकेँ, मुम्बईमा फिल्म सिटीमा। खासमा यो सिकेर कहिले पनि नसकिने कुरा रहेछ, डे टु डे अपडेट हुनै पर्ने। त्यसपछि अब अहिलेसम्म सिकिरहेको छु भन्नुपर्छ।
अझै पनि सिकिरहनु भएको छ।
हजुर,
कति भयो यो यहाँ चाहिँ भनौँ न यो एडिटिङमा लाग्नु भएको चाहिँ कति वर्ष जति भयो?
अहिले म 2064 सालबाट काम सुरु गरेको मैले। त्यो बेला अब 2-3 वर्ष एकदमै स्ट्रगलमा बित्यो, जब कि बिस्तारै अब रिलेसनले गर्दा चाहिँ सबै कुरा राम्रो हुने, कामलाई पनि रिलेसन सपोर्ट गर्ने रहेछ। म बिस्तारै बिस्तारै मेरो कामहरू बिस्तारै मैले गर्दै जाँदाखेरि अब धेरैजना दाइहरूले सपोर्ट गर्नुभयो र मलाई काम दिन थाल्नुभयो। अहिले चाहिँ जस राम्रो छ।
राम्रो छ।
हजुर,
हामी केही बेरमा आउँछौँ र यहाँ आफैले अब जस्तो टेकेन्द्रजीले नै आफूले एडिटिङ गर्नुभएको गीत पनि हामी आज सुनाउँछौँ म्युजिक मन्त्रमा। तपाईँ कहीँ कतै नजानुहोस्, हामी यहाँलाई जानकारी गरौँ। आज हामीसँग म्युजिक मन्त्रमा हुनुहुन्छ टेकेन्द्र शाहजीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ र एडिटिङको बारेमा तपाईँ केही जान्न चाहनुहुन्छ भने प्लिज तपाईँ 3 बजेसम्म हाम्रो प्रोग्राम सुनिदिनको लागि म आग्रह गर्दछु। अहिलेको लागि भने यो गीत।
के लान्छ र मरेर आखिर कहाँ सँगै हुन्छ र आत्मा अनि शरीर। के लान्छ र मरेर आखिर कहाँ सँगै हुन्छ र आत्मा अनि शरीर। बाँचुन्जेल तेरो मेरो मरेपछि सबै बिरानो, सानो ठुलो धनी गरिब भन्दैन, डाकिरहन्छ कालले छिनछिन। किनकि मर्नु पर्छ एक दिन, तिमीले पनि कुनै छिन चाहेर पनि बाँच्न सक्दैनौ एक दिन। यो ध्रुव सत्य हो, यो ध्रुव सत्य हो।
भन्नु नै त छाया हो, यो छाया पनि उडी जान्छ। शरीर त केवल साध्य हो, यो पनि त खरानी हुन्छ। अब त सोचन एकछिन, मर्नु छ सबै एक दिन। एक दिन, एक दिन। गरी खान दे, बिन्ती दे, एकअर्काको अस्तित्व बुझिदे, आफू पनि बाँचौँ अरूलाई बाँच्न दे। शान्ति दे सधैँ। आफ्नो को हो पराया को हुन्, सबै मर्दा आँसु झर्छ। जन्म मृत्युको यो खेलमा अघि पछि सबै मर्नु नै छ। अब त सोचन एकछिन, मर्नु छ सबै एक दिन। एक दिन, एक दिन। गरी खान दे, बिन्ती दे, एकअर्काको अस्तित्व बुझिदे, आफू पनि बाँचौँ अरूलाई बाँच्न दे। शान्ति दे सधैँ, किनकि मर्नु पर्छ एक दिन।
हामीले यो मिठो गीत सुनायौँ यहाँहरूलाई, पक्कै पनि यो गीत श्रोताहरूको मनमुटुमा बस्न सफल भइसकेको छ। दर्शक सामु पनि यो गीत सफल भइसकेको छ मनमुटुमा बस्नलाई। र यो गीतमा भनौँ न यस गीतका एडिटर हुनुहुन्छ टेकेन्द्र शाह। हामीले उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँले एडिटिङ गर्नुभएका गीतहरू मात्रै हामी तपाईँलाई सुनाउँछौँ र यदि तपाईँ हाम्रो प्रोग्राम सुनिरहनु भएको छ भने म फेरि पनि यहाँलाई म आग्रह गर्दछु, तपाईँ कहीँ नजानुहोस्, किनभने आज तपाईँलाई मनपर्ने एकदम एडिटर, तपाईँलाई एकदम मनपर्ने एडिटर हो, मलाई एकदमै थाहा छ। राम्रा राम्रा गीतहरू उहाँले भिजुअल गर्नुभएको छ, तपाईँले टिभीमा हेरिरहनु भएको छ, मलाई एकदम विश्वास छ, हेर्नु पनि भएको छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। शाहजी, फेरि पनि तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
कतिको गाह्रो हुन्छ अहिले यो जुन अहिले हामीले यो गीत तपाईँलाई सुनायौँ, श्रोताहरूले सुन्नुभयो होइन, यो गीत गर्दाखेरिको क्षण अलिकति बताइदिनुहोस् न, एडिटिङ गर्दाखेरिको क्षण।
हजुर हजुर। खासमा हरेक काम गर्दाखेरिको एउटा न एउटा मुभमेन्टले टच गरिरहेको हुन्छ मान्छेलाई। यो गीत गर्दाखेरि पनि मेरो एउटा अति नै रमाइलो क्षण गुज्रियो त्यो समय। सायद एउटा गीतलाई नर्मल मैले छुट्याउने समय भनेको एक हप्ता हो, तर यो गीतलाई एक महिना लाग्यो।
कसरी के?
खासमा यो गीत राष्ट्रिय गीत भएर एकदमै राम्रो लिरिक्स एन्ड कम्पोज र त्यसमा प्लस सिङ्गिङ पनि साह्रै राम्रो छ, आशिषले साह्रै राम्रो गाएको छ। He's a best singer also. गीतले टच गर्यो भने त्यसपछि काम पनि एकदम मन दिएर गर्न मन लाग्छ। सायद मैले भन्न नहुने कुरा हो यो, कतिपय गीत कम्पोज मन नपरेको पनि भिजुअलाइजेसन गर्नुपर्छ, त्यो मेरो एकदम पर्सनल कुरा हो। यो गीत साह्रै नै गाह्रो भयो मलाई चाहिँ गर्नलाई चाहिँ। यो Amrit Sunuwar is cinematographer of the Nepal, one of the best सिनेमाटोग्राफरले direction गर्नुभएको गीत भएर मलाई अझ गाह्रो भयो, कारण उहाँले सबै कुरा जान्नुभएको छ क्या। एउटा सिनेमाटोग्राफर भएर, क्यामराम्यान आफै भएर आफैले डिरेक्सन गर्नुभएको सबै कुरा थाहा हुने भएर पनि, अनि त्यसपछि पोस्टमा चाहिँ पोस्ट प्रोडक्सनमा एकदमै मिहिनेत गर्नुपर्ने थियो। त्यसमा राष्ट्रिय गीत, त्यसमाथि हामीले फुटेजहरू पनि धेरै स्क्रिन प्ले गर्नु थियो। त्यो भएर जस 2-3 हप्ता त हामीलाई फुटेजहरू कलेक्सन गर्नै लाग्यो। प्रायः सबै फुटेजहरू यसमा लाइभ छन्, हामीले लाइभ खिचेर दिएको छ। यहाँहरूले टिभीमा हेर्नुभएको होला, नभए युट्युबमा पनि हेर्न सक्नुहुन्छ। गरी खान देऊ बेस्ट अफ the year भनेर राखेको छ।
जस्तो अब फुटेजको कुरा गर्नुभयो यहाँले होइन, कतिवटा फुटेजबाट चाहिँ हामीले गीत तयार गर्न सक्छौँ जस्तो होइन, अब थोरै फुटेजबाट राम्रो गीत बन्छ कि शब्दै पछिलाई नै चाहिन्छ कि कस्तो के हुन्छ?
यस्तो छ, गीतको लिरिक्सको फिल, त्यसमाथि डिरेक्टरले कुन कन्सेप्टमा खिचेको छ त्यसमा भर पर्छ। खासमा एउटै फुटेजले पनि पुरै गीत सकिन सक्छ, पुरै भिजुअल बन्न सक्छ एउटै सर्टले, क्यामेराको एउटै मोसनले। अब यसमा धेरै कुराहरू छ। अब एउटा 1 सेकेन्ड भिडियो बनाउनलाई चाहिँ 23देखि 50 फ्रेम्स, अब नेपालमा चलेको 25 फ्रेम्स होइन, नेपालको टिभीहरूमा स्क्रिन प्ले हुने चाहिँ त्यो गर्दाखेरि चाहिँ त्यो धेरै गाह्रो हुन्छ। यसमा फुटेज खासमा त लिरिक्सको भावमा भर पर्छ, त्यसमाथि डिरेक्टरले कुन कन्सेप्टमा खिचेको छ, कसरी स्क्रिन प्ले गर्ने भनेर खिचेको छ, त्यसमा भर पर्छ।
एउटै ठाउँमा खिचेको फुटेज चाहिँ राख्न सकिन्छ कि सकिँदैन त्यो गीतमा? एउटै ठाउँमा सकिन्छ होइन?
सकिन्छ, त्यो सकिन्छ, त्यो नसकिने भन्ने नै हुँदैन।
मतलब कस्तो कतिको राम्रो देखिन्छ कि देखिँदैन दर्शकहरूले हेर्दाखेरि?
कतिपयलाई त्यही चिजले मन पराउँछन्, कतिपयलाई पराउँदैन। अब लोकेसन भेरिएसन भयो भने, धेरै ठाउँ चेन्ज भयो भने हेर्दा पनि आनन्द आउँछ। यो नर्मल भ्युजलाई चाहिँ त्यो हुन्छ, लोकेसन सिफ्ट भयो भने, अब पार्ट पार्टमा लोकेसन चेन्ज भयो भने अलि अब भेरिएसन देखिन्छ भिडियोमा चाहिँ, त्यो कारणले पनि हुन्छ। कतिपयलाई त्यो एउटै पनि मनपर्छ। यसमा अब हामीले यसै भन्न सक्दैनौँ।
जस्तो अब भनौँ न यो क्यामेराम्यानहरू सबैको कतिको समन्वयन हुन्छ, कतिको टिमवर्कमा कतिको काम हुन्छ यो एडिटिङमा?
अभियसली टिमवर्क त एकदमै चाहिन्छ यसमा। टिमवर्क भएन भने प्रोडक्ट राम्रो हुँदैन। टिमवर्क त एकदमै जरुरी छ। एकअर्काको कुरा सुनेर, एकअर्काको सल्लाह गरेर, अब जस नभएको चिज हामीले क्रिएसन गर्ने हो। क्रिएसन भनेको नै होइन,
आफ्नो क्रिएसन राख्न एडिटरले आफ्नो क्रिएसन त्यहाँ राख्न पाउँछ कि पाउँदैन?
पाउँछ, एकदमै पाउँछ।
होइन, किनभने अब त्यो क्यामेराम्यान सबैको भइसकेपछि अब त्यो एडिटरलाई त्यो गर्दाखेरि मलाई यो भएन, यो ठाउँमा चाहिँ यो राखौँ भनेर आफूले त्यहाँ खेल्न पाउने कि नपाउने?
त्यो पाउँछ। यस्तो फाइनल आउटपुट नै एडिटरले दिने हो क्या। एउटा सिनेमाटोग्राफरले खिचेर ल्याउँछ, त्यसमाथि डिरेक्टरको एउटा कन्सेप्ट हुन्छ, एउटा म यो फुटेजलाई यसरी ल्याउँछु, यो गीतमा यो लिरिक्स पार्टमा यसरी गर्छु भनेर उसले सोध्छ होइन। पेपर वर्क गरिसकेपछि एउटा सिनेमाटोग्राफरले खिच्छ, त्यसलाई भिजुअलाइजेसन गर्छ होइन। गरिसकेपछि फाइनल आउटपुट दिने भनेको नै एडिटरले हो भनेपछि अभियसली पाउँछ।
भनेपछि आफ्नो क्रिएसन राख्न पाउँछ।
हजुर, अभियसली त्यसलाई कसरी प्रेजेन्ट गर्ने त्यो त एडिटरकै हातमा हुन्छ नि।
तपाईँले बाहिर पश्चिमी मुलुकको गीतहरू कतिको हेर्नुहुन्छ?
म्याक्सिमम् मैले हेर्ने नि पछि मिल्यो।
पश्चिमी मुलुकको हेर्नुहुन्छ है?
हजुर,
त्यहाँबाट तपाईँले केही क्रिएसनहरू निकाल्नु भएको छ? अब अरू अरू गीतहरूको त पश्चिमी मुलुकले छोको भन्ने पनि हुन्छ होइन, तपाईँलाई चाहिँ त्यहाँबाट कतिको प्रभावित हुनुभएको छ, कतिको आफूलाई चाहिँ त्यसबाट कतिको सिक्नु भएको छ?
खासमा सिक्ने भनेको नि वेस्टर्न प्याटर्नबाट अहिले गरिरहेको छु मैले। अहिले जो सिम्पली the best चलिरहेको छ अहिले। पहिला चाहिँ एकचोटि कोरियन प्याटर्न आएको थियो भिडियोमा, कोरियन प्याटर्न उतारेर चाहिँ राम्रो एउटा स्टोरी प्ले गरेर थियो। अहिले चाहिँ नर्मल प्रेजेन्टेसन वाइज चाहिँ अहिले गइरहेको छ। जस यो ट्रेन्ड त चलिरहने कुरा हो, मैले एकदम वेस्टर्नबाट एकदम सिकेको छु।
भनेपछि श्रोताहरूको रुचि अनुसार तपाईँ जानुहुन्छ कि होइन, पश्चिमी मुलुकबाटै आएको कुराहरू चाहिँ श्रोताहरूले मन पराउनुहुन्छ भन्ने तपाईँलाई थाहा हुन्छ कि अथवा यो गर्दा चाहिँ अझ राम्रो हुन्छ भन्ने हुन्छ? कसरी केही सर्वे त गर्नुहुन्छ होला नि, कस्तो मन पराउँछन् भन्ने हुन्छ नि होइन?
प्रायः काम चाहिँ अभियसली त्यो गरिन्छ, त्यो कतिपय त्यो एकदम छुट्टा छुट्टै कुरा हुन्छ यसमा। कतिपय श्रोताको लागि गर्छन्, कतिपय आत्मसन्तुष्टिको लागि गर्छन् होइन। कतिपयले नाइन्टिजको स्टोरी उतारेर एकदम के अरे पूर्वेली स्टोरी होइन, त्यसमाथि पनि नाइन्टिजको सिक्सटिजको उतारेर पनि स्क्रिन प्ले गर्छन्, त्यो उनीहरूको कुरा हो। मेनली जाने भनेको त अब ट्रेन्ड कस्तो छ मार्केटमा त्यो अनुसारले गइन्छ।
समयको माग के छ हैन, कस्तो समयले श्रोताहरूले कस्तो मन पराउँछन्, दर्शकहरूले कस्तो मन पराउँछन्।
हजुर हजुर, समय नै। हजुर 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 हजुर।
हामी फेरि पनि आउँछौँ। अहिलेको लागि हामी फेरि गीत सुन्छौँ। एडिटर टिकेन्द्र शाहले एडिटिङ गर्नुभएका गीतहरू, उहाँले तयार पार्नुभएका गीतहरू आज हामी तपाईँलाई सुनाउँदैछौँ। तपाईँलाई कस्तो लाग्छ, तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी जाँदा जाँदै उहाँसँग हामी अन्तमा उहाँको इमेल आइडी हामी माग्छौँ, उहाँको टेलिफोन नम्बर माग्छौँ, तपाईँले उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। तर अहिलेको लागि भने यो गीत केवल तपाईँलाई।
आँखा मुटुमा छौ तिमी, चाहेर पनि बिर्सन सक्दिन। जति टाढा गए पनि पाउने छु तिमीले मेरो मुटुमा, मुटुमा, आँखामा, मुटुमा। पाउने छु तिमीले आँखामा। मिल्ने भए मुटु चिरेर देखाउँथे, मिल्ने भए मुटु चिरेर देखाउँथे। हुने भए रगतमा तिमी देखाउँथे, हुने भए रगतमा तिमी देखाउँथे। नसा नसामा छौ तिमी, चाहेर पनि बिर्सन सक्दिन। जति पर गए पनि पाउने छु तिमीले मेरो मुटुमा, मुटुमा, आँखामा, मुटुमा। पाउने छु तिमीले आँखामा। बुझ्ने भए मेरो आत्मामा छिरेर, बुझ्ने भए मेरो आत्मामा छिरेर, हेर्ने भए मेरो आँखामा बसेर, हेर्ने भए मेरो आँखामा बसेर। आँखा मुटुमा छौ तिमी, चाहेर पनि बिर्सन सक्दिन। जति टाढा गए पनि पाउने छु तिमीले मेरो मुटुमा, मुटुमा, आँखामा, मुटुमा। पाउने छु तिमीले आँखामा।
आवाज रेडियो रियाज 96.8 मेगाहर्ज।
कति कर्णप्रिय लाग्छ संगीत, कति सुमधुर लाग्छ धुन।
रेडियो रियाजमा यो कार्यक्रम म्युजिक मन्त्र।
सल्युट सबै सर्जकलाई।
यो विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ। यो छोटो विश्रामपछि तपाईँलाई स्मरण गराउँ, आजको म्युजिक मन्त्रमा हामीसँग हुनुहुन्छ एडिटर टेकेन्द्र शाहसँग हामी कुराकानी गरिरहेका छौँ। टेकेन्द्रजी, अब हामी प्रसङ्ग बदलौँ, कति भिडियोको कुरा गर्ने, अब हामी अडियोतिर आउँ।
हुन्छ।
यहाँले त अडियोमा पनि धेरै आफ्नो भनौँ न परिश्रम लगाउनु भयो होइन, धेरै काम गर्नुभयो।
हजुर हजुर, मलाई पहिला रेडियोमा हुँदाखेरि अडियोको काम पनि गरेको, जस अनुभव छ राम्रै अडियोको।
अडियोको राम्रो अनुभव छ।
हजुर,
अडियो र भिडियोमा कतिको के फरक छ, एडिटिङमा के छ?
फरक त धेरै नै छ, प्याटर्न नै डिफ्रेन्ट हो अडियो प्लस भिडियो। त्यो भिडियो सिक्नलाई चाहिँ अडियो सिक्नै पर्छ।
भिडियो सिक्नलाई अडियो सिक्नु जरुरी छ।
हजुर हजुर, अडियो एकदमै जरुरी छ। जो साउन्ड बिना भिजुअलाइजेसन इमेजिन हुन्न, साउन्ड चाहिन्छ। Sound is the main object of the video.
यहाँले कतिवटा गीत अडियोमा गर्नुभयो, केही छ त्यस्तो या
अडियोमा त्यसो गीत गरेन मैले, प्रोग्रामहरू, रेडियोको प्रोग्रामहरू, आफ्नो प्रोग्रामहरू, आफ्नो जसमा आरजेको रूपमा काम गर्दाखेरि फुलबारी एफएममा आफ्नो प्रोग्रामहरू आफै एडिट गर्थेँ।
प्रोग्राममा? आफूले एडिटिङ गर्नुहुन्थ्यो
त्यस टेक्निसियन बिजी भएको बेलामा अलिअलि सघाइदिन्थेँ मैले।
भनेपछि आफूलाई अडियोको पनि ज्ञान छ, भिडियोको पनि ज्ञान छ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ यो नेपाली भनौँ न एउटा हामी नेपालीले आफ्नो एउटा गीत भिजुअल गरेर एडिटिङ गरेर हामीले अन्तर्राष्ट्रिय बजारमा पुर्याएका छौँ जस्तो तपाईँलाई लाग्छ?
अभियसली अहिले त जो सङ्गीतको सीमा हुँदैन, अहिले त एकदमै नेट इन्टरनेटले सपोर्ट गरिरहेको छ हामीहरूलाई होइन। टेलिभिजनहरू पनि विश्वको सबै देशमा लगभग प्रायः पुग्छ। एफएमहरू त अब अनलाइन सुन्न मिलिहाल्यो, टिभी पनि अनलाइन हेर्न मिल्छ उसरी। त्यो सबै जो हामीले गरिरहेको छौँ। अब हाम्रो भिडियो, नेपाली भिडियोहरू अब मुम्बईको च्यानलमा पनि बस्छ होइन, एमटिभीमा पनि बस्छ भिडियोहरू। जस बिस्तारै हुन्छ। अब युट्युबमा त वर्ल्ड वाइड भइहाल्यो। जस इन्टरनेटको यो प्रविधिले एकदमै हामीलाई वर्ल्ड वाइड बनाउँछ
त्यताबाट तपाईँले कस्तो फिडब्याकहरू कस्तो पाउनुहुन्छ? त्यहाँ विदेशमा बस्ने नेपालीहरूले तपाईँलाई के भन्छन् होइन, के छ त्यस्तो के त्यस्तो?
एकदमै। हजुर, फिडब्याकहरू एकदमै एकदमै राम्रो राम्रो लेख्नुहुन्छ आजभोलि। जस अडियन्स भ्युजहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ, खुसी लाग्छ। कमेन्टहरू हेर्छौँ, एकदम राम्रो कमेन्टहरू गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। प्रत्यक्ष कमेन्ट हो त्यो भनेको होइन।
भनेपछि त्यसको प्रतिक्रिया पनि तपाईँले तुरुन्तै पाउनुहुन्छ,
हजुर हजुर, एकदमै एकदमै छिटो पाइन्छ।
छिटो प्रतिक्रिया।
रिलिज गरेको एक दुई दिनमै सबै प्रायः प्रतिक्रियाहरू पाउँछ, धेरै नै पाउँछु। हजुर,
एउटा आफूलाई हुन्छ नि, आफूले काम गरिकन यो गीत चाहिँ मलाई अलिकति मन परेन, यहाँ चाहिँ यस्तो भइदिएको भए हुन्थ्यो, यहाँ मैले यो फुटेज चाहिँ यहाँ राख्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तो गीतहरू छ तपाईँको उसमा?
हजुरले एकदमै मेरो फिल बुझ्नुभयो जस्तो लाग्यो। प्रायः सबै गीतमा चाहिँ एउटा न एउटा कुरा खड्किन्छ मलाई चाहिँ। सायद त्यो कुनै पनि गीत छैन होला म पूर्ण रूपमा सन्तुष्ट भएको।
त्यो सन्तुष्ट नहुनुको कारण चाहिँ के हो? त्यो के आफूलाई कसरी त्यो?
सायद आफूले गरेको वर्कमा पूर्ण रूपमा सन्तुष्ट कोही पनि हुन्न जस्तो लाग्छ मलाई। यदि भयो भने that is in point जस्तो लाग्छ। त्यो भनेको के अरे लाइफकै समाप्ति हुन्छ सायद। त्यो मान्छे प्रायः बिरलै होला आफ्नो काममा सन्तुष्ट हुने। यानि
अनि आफू चाहिँ अरूले एडिटिङ गरेको, अरूले सम्पादन गरेको गीत हेर्दा अथवा सुन्दा चाहिँ आफूलाई चाहिँ कस्तो लाग्छ? आफूलाई पनि केही एहो अलिकति यो यस्तो यहाँ त्यो मान्छेले यहाँ चाहिँ यो राखिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
अभियसली त्यस्तो लाग्छ। एउटा हजुरले गजबको प्रसङ्ग उठाउनु भयो, यहाँनिर अलिकति आउट अफ ट्र्याक छौँ। जस आफ्नो क्षेत्रमा मान्छेले कमेन्ट गर्छ कि कुनै गाडीमा चढिरहेको थिएँ म पब्लिक यातायातमा, त्यहाँ एउटाले चाहिँ त्यो टेलिकमको तारहरू हुन्छ नि तानेको, त्यो तारहरू हेरेर भन्थ्यो कि यो कुन डेसिबलको तार हो होइन, यो कुन एङ्गलबाट तानेको छ होइन, यो सस्तो कम्पनी कि महँगो कम्पनी भनेर कुरा गर्थ्यो कि त्यो चाहिँ दूरसञ्चारमा काम गर्ने रहेछ भनेर बुझ्दाखेरि होइन। आफ्नो क्षेत्रको कुरा चाहिँ प्रायः त्यस्तो हुन्छ, त्यो खड्किन्छ नै, अभियसली हुन्छ, लाग्छ। कुनै पनि गीत कुनै भिडियोले सन्तुष्ट हुन्छ, कुनै मुभीले सन्तुष्ट गराउँछ होइन, कुनै मुभीले यहाँनिर यस्तो गर्न पाए हुन्थ्यो, यहाँनिर अब यो पुगेन, त्यो फिल हुन्छ।
हुन्छ।
हजुर,
अनि के छ अब भविष्यमा आफूले कुनै एउटा चलचित्रमा यताउता केही गर्ने ओर्ने त्यस्तो केही सोच बनाउनु भएको छ?
मुभी एडिटिङ त मैले दुई तिनवटा मुभी साइन गर्छ कि, मुभी त एडिटिङ गर्छु नै। त्यस खासमा मेरो इन्ट्रेस्ट चाहिँ मेकिङ छ, मेकिङ मुभी बनाउने चाहिँ एउटा त्यो यो प्राय रियलिस्टिक स्टोरीमा मलाई यो देखेको कुराहरू अथवा इमेजिन गरेको कुराहरू भिजुअलाइजेसन गर्न मन लाग्छ कि म एउटा मुभी चाहिँ बनाउँछु लाइफमा।
त्यही त बनाउनुहुन्छ। कहिले हामी आशा गरौँ, कति भयो लाग्छ?
यो छिटै नै हुनसक्छ, 10 वर्ष पनि लाग्न सक्छ।
10 वर्षमा।
हजुर, बनाउनु चाहिँ बनाउँछु मैले, म आफ्नो सोखको लागि पनि बनाउँछु।
तर बनाउने चाहिँ आफूलाई सोख छ।
तर यो क्षेत्र अलि रमाइलो छ कि प्रायः आफ्नै लागि गर्छ मान्छेले होइन, आफ्नै सन्तुष्टिको लागि गर्छ, अरूले मन पराइदिन्छ कि, एकदम प्लस पोइन्ट हो त्यो भनेको।
हामी फेरि पनि आउँछौँ, हामी कहीँ कतै नजानुहोस्, अझै पनि छ हामीसँग समय। नेपालीको आवाज रेडियो रियाज सुन्ने प्रयास गर्नुहोस्। फ्रिक्वेन्सी हो 96.8 मेगाहर्ज। प्रोग्रामको नाम हो म्युजिक मन्त्र अनि हामी छौँ यतिखेर साथमा, तपाईँसँगै छौँ हामी, तपाईँको घरको रेडियो सेटमा छौँ हामी। टेक्निकल सपोर्टमा दिपेश, म बबिता खनाल अनि आजको हाम्रो एडिटर हुनुहुन्छ टेकेन्द्र शाहसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि आउँछौँ, कहीँ कतै नजानुहोस्।
मायालाई भेट्न आउँदैछु बसमा सरर, बसमा सरर, बसमा सरर। मायालाई भेट्न आउँदैछु बसमा सरर, तिम्रो नामको यो दिलमा ट्याटो खोपेर। वैशालु मायाले, वैशालु मायाले लुकी लुकी हेर्ने नगर। वैशालु मायाले, वैशालु मायाले लुकी लुकी हेर्ने नगर।
तिमी मलाई भेट्न बसमा सरर, म तिमी मलाई भेट्न बसमा सरर, मेरो नामको त्यो दिलमा ट्याटु खोपेर, बैसालो मायाले, बैसालो मायाले लुकी लुकी हेर्ने नगर। बैसालो मायाले, बैसालो मायाले लुकी लुकी हेर्ने नगर।
रसिलो गुलियो त्यो अङ्गुर, रसिलो गुलियो त्यो अङ्गुर, मायामा फसेछौ लौ हजुर।
रसिलो गुलियो त्यो अङ्गुर, मायामा परेछु म हजुर।
मायालाई भेट्न आउँदैछु बसमा सरर, बसमा सरर, बसमा सरर। मायालाई भेट्न आउँदैछु बसमा सरर, तिम्रो नामको यो दिलमा ट्याटो खोपेर। वैशालु मायाले, वैशालु मायाले लुकी लुकी हेर्ने नगर। वैशालु मायाले, वैशालु मायाले लुकी लुकी हेर्ने नगर।
आवाज रेडियो रियाज 96.8 मेगाहर्ज।
कति कर्णप्रिय लाग्छ संगीत, कति सुमधुर लाग्छ धुन।
रेडियो रियाजमा यो कार्यक्रम म्युजिक मन्त्र।
सल्युट सबै सर्जकलाई।
तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद मित्रहरू। तपाईँले 2 बजेको समाचारपछि सुनिरहनु भएको छ तपाईँको आफ्नै कार्यक्रम म्युजिक मन्त्र। आजको हाम्रो म्युजिक मन्त्रमा आजको हाम्रो अतिथि हुनुहुन्छ एडिटर टेकेन्द्र शाह। हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हामीसँग कुराकानी गरिरहनु भएको छ। हामी फेरि कुराकानीलाई अगाडि बढाउँछौँ। टेकेन्द्रजी, जस्तो यो ठुलो पर्दाको चलचित्र, सानो टेली चलचित्रमा एडिटिङ गर्दा चाहिँ कतिको के गाह्रो, अप्ठ्यारो, साङ्ग्रो के हुन्छ त्यस्तो?
हजुर। खासमा चाहिँ गाह्रो अप्ठ्यारो साँघुरो भन्दा पनि थिम एउटै हो।
तिमी एउटै हुन्छ।
हजुर, थिम एउटै हो, त्यसमा प्याटर्न डिफ्रेन्ट हुन्छ। यसमा अलिकति बोरिङ लाग्ने सिन पनि हुनसक्छ। अब आर्टिस्टको एक्टमा पनि भर पर्छ कि काम गर्दै जाँदाखेरि अब आर्टिस्टको एक्ट चित्त बुझ्दैन भने तपाईँलाई राम्रो लाग्दैन होइन। लाइक that त्यही हो। अब आर्टिस्टले राम्रो पर्फर्म गरेको छ भने त रमाइलो लाग्छ होइन, नभए आर्टिस्टले बिगारेको छ भने चाहिँ अति बोर लाग्छ कि।
भनेपछि अब त्यो बिगारिसकेकोलाई त फेरि सुटिङ गर्ने कुरा आउँदैन।
यस्तो हुन्छ नेपालमा प्राय हामी चाहिँ अब इकोनोमिकल्ली पनि गाह्रो अवस्थामा गुज्रिरहेको हुनाले कम्प्रोमाइजमा काम गर्नुपर्ने हुन्छ।
हो हो हो,
त्यही भएर होस् यतिकोले चल्छ भनेर हामी छोडिदिन्छौँ क्या।
चल्छ, चलाउनुको लागि चल्छ भन्नु पर्यो।
हजुर हजुर
अब अहिले भन्नु न, तपाईँलाई अब गीतकारहरू सधैँ पर्दा पछाडि, एडिटरहरू सधैँ पर्दा पछाडि, यसरी पर्दा पछाडि चाहिँ किन पर्छन् होला?
हजुर।
एउटा भनौँ न सम्पादकको, सम्पादनको त ठुलो भूमिका हुन्छ नि त्यहाँ, हुँदैन र?
यो भूमिका हुन्छ।
होइन, हुन्छ, तर अगाडि नाम चाहिँ त्यति आइरहेको हुँदैन। यसको कारण चाहिँ के होला?
हजुर, यो चाहिँ अब यो युनिभर्सल कारण हो, यो युनिभर्सल कुरा हो। यो चाहिँ वर्ल्डमै देखिने र सुनिने वस्तु मात्रै लोकप्रिय हुन्छ। काम गर्ने त अब एउटा साइन्टिस्ट कहिले पनि अब हिट हुँदैन, हुटिङ पाउँदैन होइन, यस्तै हो।
हुटिङ त पाउनु पर्यो नि, होइन?
त्यो चाहिँ यो होइन, यो देखिने र सुनिने वस्तु मात्रै सबैलाई मनपर्छ। पर्दा पछाडि चाहिँ अब जुन क्षेत्रको हो त्यो क्षेत्रकोले मात्रै चिन्ने हो। अब गीतकारहरू पनि त्यही हो, अब यो अब क्षेत्रकोले चिन्छ होइन, कोही इन्ट्रेस्टेड त्यस्तै मान्छेले चिन्छ, त्यस्तै मान्छेहरू कन्ट्याक्टमा हुन्छ। एडिटरको नाम पनि स्क्रिन प्ले हुन्छ होइन, तर आर्टिस्ट मात्रै अब जो सिङ्गर हो होइन उसलाई मात्रै सुन्छन् कि उसलाई मात्रै मन पराइन्छ। यो त युनिभर्सल रुल नै हो, देखिने र सुनिने चिज मात्रै लोकप्रिय हुन्छ।
एउटा राम्रो गीत लोकप्रिय हुनलाई, एउटा राम्रो भिजुअल अलिकति चर्चित हुनको लागि के के को बढी तपाईँको भूमिका हुनुपर्छ जस्तो लाग्छ? के के को भूमिका बढी खेल हुन्छ त्यसमा?
यसमा चाहिँ अलि भन्नै नसकिने कुरा अब यो चिट्ठै जस्तो हुँदो रहेछ यो उसमा चाहिँ। म अहिलेसम्म बुझ्दाखेरि कुनै पनि कुरा अति नै हिट भइदिन्छ होइन, कुनै एउटा भिजुअल चाहिँ केही नभइकन होइन, लिरिक्स पनि त्यति राम्रो नभइकन जस्ट प्रेजेन्टेसन वाइज मात्रै भइकन पनि बढी हिट भइदिन्छ होइन। कुनै पनि अति राम्रो भएर पनि हिट हुँदैन क्या। यो त एउटा चिट्ठै जस्तो कुरा हो क्या। अब ग्याङनेम स्टाइल चाहिँ केही पनि छैन होइन, त्यही हिट भयो, वर्ल्ड वाइड हिट भयो होइन, अहिलेसम्मको हिट यस्तै हो।
भनेपछि गीतको उदाहरणै दिइसक्नु भयो।
हजुर,
अब यो अहिले यसको तपाईँले यसको भविष्य चाहिँ नेपालमा कस्तो देख्नु भएको छ एडिटिङको?
कुनै पनि टेक्निकल डिपार्टको भविष्य एकदमै राम्रो छ, जुनै पनि क्षेत्रको चाहिँ
पेसा पनि राम्रो छ भन्दामा हामीले एकदम राम्रो छ हामीले यसरी बुझ्दामा हुन्छ।
एकदमै राम्रो छ। हजुर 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 हजुर
टेक्नोलोजीले विश्व खाइसक्यो होइन, त्यो भएर चाहिँ राम्रो छ भन्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
यो अब नयाँ पुस्ता होइन, अब आउन चाहनेहरू हुन्छन् नि, यस्तोलाई चाहिँ के केमा बढी दक्षता हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मैले एउटै कुरा भन्छु, मेहनत, एकदमै मेहनत गर्नु जरुरी छ। कामलाई चाहिँ प्यासनेट भएर काममा लाग्यो भने एकदम सक्सेस भइन्छ। सबैतिर यो गर्छु गर्छु भन्दा पनि आफूले कुन काम गर्ने होइन, अब सेल्फ डिसिजन लिएर कतिपय अरूको सल्लाह पनि सुन्नुपर्छ कतिपय अवस्थामा, नत्र कुनै पनि कुरामा सक्सेस पाउनको लागि मेहनत नै सबैभन्दा ठुलो कडी हो।
भनेपछि मेहनत चाहिँ हुनु जरुरी छ, धेरै ठाउँमा हामीले हात हाल्न मिल्दैन,
हजुर हजुर, मिल्छ, तर त्यो एउटालाई चाहिँ विशेष आफ्नो क्षेत्र प्राथमिकता दिएर होइन।
बढी प्राथमिकता दिनु पर्यो होइन? अब हामी जाँदा जाँदै हामी अब कार्यक्रमको हामी अन्तमा हामी आइसकेका छौँ होइन?
हजुर,
जाँदा जाँदै आफ्नो एउटा हुन्छ नि त्यो काम गर्दाखेरिको क्षण, आफूले बिर्सिन नसकिने क्षण, एडिटिङ गर्दाखेरि स्टुडियोमा बस्दा होस् अथवा कतै जाँदाखेरिको क्षण, त्यस्तो केही छ
त्यस्तो मैले अहिले भने जस्तो क्षणहरू धेरै छ होइन।
एकदम बिर्सिन नसक्ने श्रोतालाई भन्नुपर्दा?
उदित नारायण झाको एउटा रिमेक गीत छ, प्रकाश तिमिल्सिनाले गाएको, यो बजारमा आएको छैन होइन। अस्ति भर्खर कुरा हो, 2, 3, 4 दिन अगाडि कुरा हो। यो गीत हामीले त्यो मोडल भाइ चाहिँ युएस बस्ने भएकोले उसलाई चाहिँ सकाइदिनै पर्ने क्या भोलिपल्ट। अनि हामी रातभरि बिबर दाई, Bibar Pokharel, is a director and plate पनि चलाउनुहुन्छ उहाँले। बिबर दाई र म बसेर रातभरि बसेर त्यो भिडियो सकाएर राति 2 बजे बिबर दाईलाई म बालुवाटार घर छोडेर म आफ्नो घर गएको थिएँ कि अस्ति भर्खर। सायद यो चाहिँ एकदम फ्रेस मुभमेन्ट भएर मैले यहाँ भन्न पाएँ।
अब जाँदा जाँदै तपाईँलाई अब दर्शक श्रोताहरूले तपाईँसँग सम्पर्क राख्नु पर्यो भने आफ्नो मेल आइडी, आफ्नो telephone number, post box number के छ तपाईँले दिन सक्नुहुन्छ, त्यसबाट पनि तपाईँबाट उहाँहरूले।
अहिले त अब धेरै कुराबाट कन्ट्याक्ट हुन्छ होइन, यो प्रविधिले गर्दा। मोबाइल नम्बर त सिधै भइहाल्यो, 9851131521। मेरो इमेल आइडी चाहिँ अलिकति अप्ठ्यारो छ, जस प्रायःले नसोचेको इमेल आइडी भन्छ कि। मेरो इमेल आइडी EKADHYAE, EKADHYAE जिमेलमा, फेसबुकमा टेकेन्द्र शाह, युट्युबमा टेकेन्द्र शाह, सबैमा टेकेन्द्र शाह भेट्न सक्नुहुन्छ यहाँहरूले।
सबैमा टेकेन्द्र शाहलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब जाँदा जाँदै फेरि एकचोटि टेलिफोन नम्बर भनिदिनुहोस्
हजुर, 9851131521,
अनि इमेल आइडी नै भनिदिनुहोस् फेरि एकचोटि।
EKADHYAE gmail.com।
हस्त टेकेन्द्रजी, यति व्यस्त भएर पनि रेडियो रियाजको कार्यक्रम म्युजिक मन्त्रमा आएर आफ्नो अमूल्य समय दिनुभएकोमा हामी आभार व्यक्त गर्दछौँ।
By the way, it's my pleasure. मैले हजुरलाई पहिलेदेखि सुनिरहेको, म हजुरको श्रोता हो, हजुरसँग प्रत्यक्ष बसेर इन्टरभ्यू दिन पाएँ।
Thank you.
कुमार भट्टराई, त्यसलाई धेरै धेरै धन्यवाद। उहाँले नै जस मलाई एकदम यो अवसर जुराउनु भयो र हजुरसँगको यो एकदमै अविस्मरणीय क्षण।
Thank you. श्रोताहरू, यतिन्जेल साथको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र भोलि फेरि हामी यस्तै गरेर हामी एकजना अतिथि लिएर 2 बजेदेखि 3 बजेसम्म कार्यक्रम म्युजिक मन्त्रमा हामी उपस्थित हुनेछौँ। कार्यक्रमबाट टेक्निकल सपोर्टमा भरतलाई, दिपेशलाई धेरै धेरै धन्यवाद दिँदै म बबिता खनाललाई बिदा दिनुहोस्। नमस्ते। 3 बजे समाचार सुन्न सक्नुहुन्छ। नेपालीको आवाज रेडियो रियाज सुन्ने प्रयास गर्नुहोस्।
गल्ती मैले गरे सजाए तिमीले भोग्यौ, सजाए तिमीले